नेपालमै पहिलो पटक सहकारी आवास बनाएर देशभरि चर्चा कमाएको दमकको मेची बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सञ्चालकहरू फेरबदल भएका छन्। अध्यक्षमा नारायण भट्टराई नै दोहोरिनु भएको छ भने केही पदाधिकारी र सदस्यहरू फेरिनु भएको छ। संख्यात्मक रूपमा घटाएर बनाइएको नयाँ समितिले अब संस्थालाई कसरी अघि बढाउँदैछन् त? झापामा सहकारीहरू राम्रैसँग फस्टाएका छन्। सहकारीमा राम्रो मलजल पाउने झापामा मेची सहकारीले पनि राम्रै उत्पादन दिइरहेको छ। अर्थात् सदस्यहरूको मन जित्न नयाँ नयाँ काम र कार्यक्रम सार्वजनिक गर्ने गरेको छ। पछिल्लो पटक आफ्ना घर विहीन सेयर सदस्यहरूलाई घर किन्न सहज हुने गरी सहकारी आवास बनाएर केही केही विवाद भए पनि धेरै चाहिँ सकारात्मक चर्चा कमाएको मेची बहुउद्देश्य सहकारी संस्थाले आफ्ना केही नयाँ योजना पनि सार्वजनिक गरेको छ। अहिले संस्थाको सञ्चालकहरूमा केही फेरबदल भएको छ र अधिकांश पुरानै अनुहार आए पनि संस्थामा लामो समयदेखि रहेर निगरानी गरिरहेका सहकारी सम्बन्धी अध्ययन गरिरहेकाहरू नै नेतृत्वमा आउनु भएको छ। जसमध्ये सचिव पदमा फेरि पनि नयाँ कार्यकालका लागि समेत सर्वसम्मत चयन भएर आउनुभएका राजेन्द्र दाहाल संस्थाले आफ्ना सदस्यहरूलाई जन्मदेखि मृत्युसम्मका अवस्थामा निरन्तर सेवा गरिरहेको र सुविधा प्रदान गरिरहेको बताउनुहुन्छ। सहकारी आवासको सफलतापछि अब सहकारी विद्यालय नयाँ ड्रिम प्रोजेक्ट गर्ने योजनामा रहेको पनि उहाँले उज्यालो खबरसँगको संवादमा सुनाउनुभयो। यति मात्रै नभएर मेची जल उद्योग समेत सञ्चालनको अन्तिम तयारी भएको उहाँले जानकारी दिनुभयो। यही लक्ष्य पूरा गर्न वर्तमान सञ्चालक समिति सक्षम रहेको उहाँको दाबी छ।
हामीले आम सदस्यहरूबाट सुझावहरू सङ्कलन गरिसकेर प्रतिवेदनको अन्तिम रूप दिएका छौँ। हामी साउन 28 गते बिहान पत्रकार सम्मेलन मार्फत हाम्रो नीति तथा कार्यक्रम र वित्तीय पक्ष र पाटोहरूको बारेमा हामी सार्वजनिक गरेर प्रतिवेदन सार्वजनिक गर्नेछौँ। खास गरेर पुरानो नेतृत्वको सन्दर्भको कुराको बारेमा हामीले निर्वाचन कार्यक्रमलाई असार 12 गतेको सञ्चालक समितिको बैठकले निर्वाचन समिति हामीले गठन गरेका थियौँ। अधिवक्ता देवेन्द्र भण्डारी, जगन्नाथ फागो, पूजा पोखरेल, पत्रकार गणेश पोखरेलको निर्वाचन समिति बनाएर निर्वाचन कार्यतालिका हामीले एक महिना अगाडि नै सार्वजनिक गरेको हो। त्यसको आधारमा हाम्रो नोमिनेसनको सन्दर्भ 23 गतेको थियो। 23 गते उम्मेदवारीको सन्दर्भमा लेखा सुपरिवेक्षण समिति र सञ्चालक समितिको उम्मेदवारी मनोनयन दर्ता भयो। सञ्चालक समितिमा आवश्यक कोटाभन्दा केही बढी दरखास्तहरू परेका थिए। लेखा सुपरिवेक्षण समितिको सन्दर्भमा पनि आवश्यक कोटाभन्दा बढी मनोनयन दर्ता भएका थिए। पछिल्लो त फिर्ता लिने समयमा कतिपय साथीहरूले सबैले फिर्ता लिइसके पछाडि जति आवश्यक सङ्ख्या हो त्यही आवश्यक सङ्ख्या मात्र रहेको भएको हुनाले त्यो नेतृत्व निर्माणको प्रक्रिया, निर्वाचनको प्रक्रिया मापदण्डभित्र रहेर हामीले सम्पन्न गरेका छौँ। विगतको 15 जनाको सञ्चालक समिति रहे तापनि पछिल्लो सहकारी ऐन नियमावलीले 9 जनामा केन्द्रीकृत गरेको हुनाले 9 जनाको सञ्चालक समिति र 3 जनाको लेखा सुपरिवेक्षण समिति विधिवत ढङ्गले निर्वाचनको विधि प्रक्रिया पुरा गरेर निर्वाचन सम्पन्न भएर गठन भएको कुरा मैले जानकारी गराएँ। पुरानो नेतृत्वको सन्दर्भको कुरा जहाँसम्म रहेको छ, हाम्रो प्लस नयाँ साथीहरू पनि प्रवेश गर्नुभएको छ, लेखा समितिमा फेरबदल भएको छ, सञ्चालक समितिमा पनि नयाँ साथीहरू आउनु भएको छ। र हाम्रो खास गरेर नर्म्स चाहिँ तुलनात्मक रूपमा हामीले किन यसो गऱ्यौँ, अब किन अब अरू सेयर सदस्यहरूले उम्मेदवारी दर्ता गर्नु भएन भन्ने सन्दर्भमा हामीले विगतमा पास गरेका नीति तथा कार्यक्रमहरू अहिले पनि हामी कार्यान्वयनको तहमा छौँ। त्यो कार्यान्वयनको तहमा र धेरै सेयर सदस्य साथीहरूले विश्वास गर्नुभएको कारणले गर्दाखेरि फेरि पनि नेतृत्व चाहिँ आम रूपमा देखियो, पुरानै नेतृत्व स्वाभाविक ढङ्गले त्यो नेतृत्व पुरा भएको छ। दुई तिनवटा पोस्टमा फेरबदल पनि भएको छ। त्यस कारणले सबै सिँगै पुरानै नेतृत्व भन्ने खालको कुरा चाहिँ रहेन, नयाँ नेतृत्व पनि प्रवेश भएको छ, प्लस भएको छ। र यसरी हाम्रो चाहिँ दुइटै लेखा सुपरिवेक्षण समिति र कार्य समिति फुलफिल भएर आएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
सहकारीहरूमा अहिले आम सर्वसाधारणको विश्वास घट्दो छ, तर मेची सहकारी आफ्ना सदस्यहरूलाई खुट्टा नडगमगाउन आग्रह मात्रै गर्दैन, त्यही अनुसारको आर्थिक तथा सामाजिक काम पनि गरिरहेको संस्थाको नेतृत्व गर्न फेरि अध्यक्ष बन्नुभएका नारायण भट्टराईको भनाइ छ। सदस्यहरूलाई उत्पादनमा जोड्दै आर्थिक पारदर्शिता कायम राखेर संस्थालाई नयाँ गतिमा लैजाने गरी काम गर्ने योजना रहेको उहाँले सुनाउनुभयो।
हामीले यो आर्थिक वर्षमा अरू कार्यक्रमको अलावा सहकारी विद्यालयको पनि अध्ययन गर्ने हो कि भोलि सहकारी संस्थाहरू मिलेर विद्यालय महाविद्यालय चलाउन किन सकिँदैन होला, त्यो अध्ययनको विषय हामीले बनाएका छौँ। त्यसै गरी आवास, सहकारी आवास हामीले हिजो एउटा कार्यक्रममा हामी पास भयौँ, फेरि पनि त्यसलाई निरन्तर, त्यो हाम्रो पहिचान भयो र त्यसलाई निरन्तरता दिनुपर्छ। हामीले त्यस क्षेत्रमा पनि हामीले चाहिँ भनेको अध्ययन गर्ने र त्यस क्षेत्रमा पनि हामी अगाडि जाने गरेको हामीले बजेटिङ गरेर अगाडि बढेका छौँ। त्यसै गरी सदस्यका सेवा सुविधाहरूमा ज्येष्ठ सदस्यको सुविधामा जुन नागरिकहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ, मेची सहकारी संस्थामा दुःख गर्नुभएको छ, उहाँहरूको सेवा सुविधामा हामीले बढोत्तरी गरेका छौँ। अहोरात्र मेहनत गर्ने कर्मचारी साथीहरूको सेवा सुविधामा हामीले केही सानो अंश भए पनि बढोत्तरी गरेका छौँ। सदस्यहरूको सेवा सुविधामा जुन हामीले विगतै वर्षदेखि एउटा आकर्षक सेवा सुविधा दिएका छौँ, त्यसलाई कायम गर्दै केही केही सेवा सुविधामा हामीले बढोत्तरी गर्ने प्रयत्न गरेका छौँ र हामीले आगामी वर्षहरूमा सदस्यको बृहत्तर हितका लागि, सर्वोपरि हितका लागि के गर्न सकिन्छ थुप्रैहरू योजना बनाएर हामी अगाडि बढेका छौँ। त्यसैले यो अनुहार नयाँ पुरानो के आयो भन्ने भन्दा पनि नयाँ पनि छ, पुरानो पनि छ। विगतका राम्रा कुराहरूले निरन्तरता पाएका छन्, केही थप योजनाहरू लिएर हामी अगाडि बढेका छौँ। हामी 28 गतेदेखि आगामी भदौ 4 गतेसम्म एकै दिन दुईटा तिनवटासम्म कार्यक्रम गरेर सदस्यको बिचमा हाम्रो योजना लिएर जाँदै पनि छौँ। हामीले योजना बनाएर अगाडि बढी पनि सकेका छौँ र यो प्रतिकूलतामा सबभन्दा मेजर कुरा यो प्रतिकूलतामा मेची सहकारी संस्था फेरि पनि सुरक्षित अवतरण गर्ने जुन हामीले काम गरेका छौँ। पुरानो टिमलाई, सञ्चालक टिमलाई, व्यवस्थापन कर्मचारी व्यवस्थापनलाई, सबै सदस्यहरूलाई, सरोकार राख्ने सबै जसले सहानुभूति हामीसँग राख्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। मेची सहकारी संस्था सम्पूर्ण रूपमा सदस्यको सेवा सुविधामा केन्द्रित रहेको छ, रहनेछ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सहकारी आफ्नै अभियान हो, तर यसमा स्वार्थी समूहको हाबी भयो भने अभियानलाई नै बदनाम बनाइदिन सक्छन्। अहिले नेपालमा भएको यही नै हो। एउटा बिराउने शाखा पिरोल्ने भन्ने उखानका कारण अहिले सहकारीहरूप्रतिको विश्वास घटिरहँदा दमकको मेची सहकारी संस्था अडिग भएर सदस्य समर्पित भइरहेको देख्न सकिन्छ।